दर्शक श्रोताहरू, हामी जननेता मदन भण्डारीको जनताको बहुदलीय जनवादको प्रतिपादनपछि नेपालमा कम्युनिस्ट आन्दोलनले लिएको नयाँ फड्को र नयाँ गतिका विषयमा चर्चा गर्ने जमर्को गर्नेछौँ। रेडियो हाम्रो पाइला, अनलाइन टिभी र युट्युब मार्फत संसारभर सुन्न सकिने यस कार्यक्रम, हेर्न सकिने यस कार्यक्रम जाजरकोट जिल्लामा विगत 6 वर्षदेखि सञ्चालन हुँदै आएको छ र हामीले आज जाजरकोट जिल्लाका पूर्व सांसद रत्न प्रसाद शर्मा न्यौपानेलाई आमन्त्रण गरेका छौँ। नवनिर्वाचित मदन भण्डारी फाउन्डेसन जाजरकोटका अध्यक्ष, पूर्व सांसद एवं कम्युनिस्ट नेता रत्न प्रसाद शर्मासँग आज हामीले विविध विषयमा, समसामयिक विषयमा छलफल गर्नेछौँ, संवाद गर्नेछौँ। फाउन्डेसनको अध्यक्ष हुनुभएकोमा यहाँलाई बधाई तथा स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, यो फाउन्डेसनले के गर्दैछ जाजरकोटमा?
फाउन्डेसन एउटा सामाजिक संस्थाको रूपमा स्थापित भएको छ। मदन भण्डारीले दिनुभएको विचार जनताको बहुदलीय जनवादलाई, कम्युनिस्ट आन्दोलनलाई नयाँ युग सुहाउँदो, मार्क्सवादलाई विकास र त्यसको चाहिँ नि मार्क्सवादको चाहिँ जगबाट मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा रहेर नेपाली कम्युनिस्ट आन्दोलनलाई विकास गर्ने नाम क्रममा मदन भण्डारीले जो विचार दिनुभयो त्यसलाई संस्थागत गर्न, उहाँको विचारलाई विकसित गर्न, प्रचार गर्न र चिरस्थायी गर्नको निम्ति एउटा अब केन्द्रमा मदन भण्डारी फाउन्डेसन स्थापना भएको छ। त्यसको शाखा एकाइको कार्यालय रूपमा जिल्ला जिल्लामा पनि शाखाहरू छन्। यसमा पहिला साथीहरू हुनुहुन्थ्यो, लालबहादुर महतो यसको अध्यक्ष हुनुहुन्थ्यो। अहिले नगर प्रमुख भएर उहाँ कार्यकारिणी जिम्मा भएको हुनाले यो त्यो निष्क्रिय जस्तो हुने देखेको हुनाले यसलाई अलिकति गतिविधि अगाडि बढाउनु पऱ्यो भन्ने साथीहरूको सुझावमा तपाईँ यहाँ बस्दिनु पऱ्यो, कामको जिम्मा लिइदिनु पऱ्यो भने आग्रह गरेको हुनाले ठिकै छ। साथीहरूको आग्रहलाई यो विचार वैचारिक कुरा हो, वैचारिक छलफल आदि इत्यादिको विषय पनि रहने भयो। यसबाट हुने चाहिँ अब के सामाजिक क्षेत्रकै कामकाज हुनु भए यो विषयमा यसले भर्खरै हामीले जिम्मा लिने काम गरेका छौँ।
फाउन्डेसन पहिला पनि बनेको थियो?
पहिला पनि बनाएको थियो।
कति वर्ष भयो फाउन्डेसन सुरु भएको?
यहाँ लगभग चाहिँ 6-7 वर्ष भयो होला।
6-7 वर्ष भयो। फाउन्डेसनले गर्ने रचनात्मक र जनविकासका कामहरू के के हुन्?
रचनात्मक काममा अहिले खेलकुदमा युवाहरूलाई आकर्षित गर्ने, खेलकुदको विकास गर्ने, अनि जनकार्यको निम्ति अब कुनै शिविरहरू सञ्चालन गर्ने, आँखा शिविरहरू, स्वास्थ्य शिविरहरू आदि इत्यादि पनि सञ्चालन गर्ने, अब कुनै चाहिँ अब निर्माण कार्यहरूमा पनि तपाईँको कुनै बाटिका साटिका वन संरक्षण गर्ने, समाजमा भएका विकृतिहरूको चाहिँ विरुद्धमा आवाज उठाउने, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने, सामाजिक विकृतिहरू, परम्परागत चाहिँ अन्धविश्वासहरूलाई चाहिँ पनि चिरफाड गर्ने र विचारमा यो पुरानो जगलाई यसलाई चाहिँ यो पुरानो जगमा रहेको सांस्कृतिक र एउटा सामाजिक संरचनालाई जाति छुवाछुत आदि इत्यादि भेदभावहरूको कुरालाई पनि चाहिँ यसलाई चिर्ने र समाज एउटा चाहिँ समुच्चो मानव सभ्यताको विकासको लागि योगदान दिने।
जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो यसलाई बनाउन सकिएन भन्ने चाहिँ एउटा गुनासो छ, त्यो किन यस्तो?
यसको मदन भण्डारी प्राय टेक्निकल विश्वविद्यालय बनाउने चाहिँ अभियानमा केन्द्रमा लागिरहेको छ। यो विश्वविद्यालय टेक्निकल विश्वविद्यालय भने इन्जिनियर, डाक्टर, पाइलट विभिन्न खालको चाहिँ सेक्टरमा विभिन्न विधामा मान्छेहरू योग्य दक्ष व्यक्तिहरू उत्पादन गर्ने एउटा चाहिँ त्यो तयारीमा छौँ हामी। काठमाडौँ यसले अब ठुलो चाहिँ ल्यान्ड पनि जमिन पनि यसको नाममा प्राप्त भएको छ, सरकारले उपलब्ध।